Hello, good morning everyone.
Good morning, sir.
Welcome to Easy My Learning. Today we are going to discuss the reproduction chapter of biology. Shall we start now?
Yes, sir.
Yes, sir.
Let's start. Eh? हामी सुरुमा रिप्रोडक्सनको पहिला प्लान्टको पढ्छौँ, त्यसपछि ह्युमनको नि पढ्छौँ है। अब रिप्रोडक्सनमा what is reproduction त? रिप्रोडक्सन के हो पहिला त्यो बुझौँ। रिप्रोडक्सन के हो भने तिमीहरूलाई भन, आफ्नो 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 डिफिनेसन भन्दा हुन्छ है। What is reproduction?
New अर्गानिजमको evolution मतलब कुनै पनि।
Yes yes यस प्रोसेस अफ एउटा के हो भने it is a process by which a new offspring is formed है। अब न्यू अर्गानिजमको प्रोडक्सन त्यस्तो भन्नु अफ स्प्रिङ के हो भने ठ्याक्क रिप्रोडक्सन भइसकेपछिका जुन बन्छ त्यसलाई अफ स्प्रिङ भन्छ के। So it is a process by which a new, तिमीहरू नि लेख्दै गर है। Process by which new offspring is formed है, either by fusion of gamete or non. किनभने फ्युजन अफ ग्यामेट भयो भने this is sexual है। अब यसको टाइप्स नि छ है, दुईटा मेन टाइप्स छ यसको। दुईटा के के हो त तिमीहरूलाई थाहा छ के हो के के हो दुईटा? एउटा asexual,
Asexual and sexual.
Sexual है। यस। अब हामी प्लान्टको कुरा गर्दा प्लान्टमा एसेक्सुअल हुन्छ है, हाम्रो ह्युम्यानहरूमा हुन्न। अब एसेक्सुअलमा पनि डिफ्रेन्ट टाइप्सहरू छ। एसेक्सुअलमा के के टाइप्सहरू छ त? तिम्रो vegetative, spore formation, अनि त्यसपछि हाम्रो बडिङ अनि फ्रेगमेन्टेसन, एपोमिक्सिस पनि छ है एउटा, यहाँ लेखिदिएँ म एपोमिक्सिस है त। यो पाँचवटा हामी एसेक्सुअल भित्र पढ्छौँ है। अब एसेक्सुअल भित्र जुन भेजिटेटिभ हामी पढिरहेको छौँ त्यसको पनि सब टाइप्सहरू छ क्या। अब भेजिटेटिभमा पनि एउटा आर्टिफिसियल हुन्छ, अर्को चाहिँ नेचुरलहरूको नेचुरली गर्ने, अब नेचुरली, अर्को चाहिँ आर्टिफिसियल है। अब सुरुमा यो नामहरू भनिदिरहेछौँ हामी, यसलाई डिटेलमा डिस्कसन गर्छौँ है। हरेक कुरा यो सेक्सुअल एसेक्सुअलको हरेक कुराहरू, स्पोर फर्मेसन, योहरू सबै हामी डिटेलमा पढ्दै गर्छौँ। अहिले सुरुमा नामसँग ओरिएन्ट गराइदिइरहेको छु है, यो के हो, यसको इक्जाम्पलहरू पढ्नुपर्छ हामीले, ठिक छ। अब नेचुरलीमा के आउँछ भने तिम्रो डिफ्रेन्ट पार्टहरूबाट, जस्तै रुट बेस्ड, अर्को हुन्छ स्टेम बेस्ड, अर्को हुन्छ लिफ बेस्ड। अब आर्टिफिसियलमा के के छ त? आर्टिफिसियली भनेको हामी ह्युमनले जबरजस्ती गराएको नयाँ मेथडहरू आफैले बनाएको के, कटिङ गरेर हुनसक्छ, ग्राफ्टिङ सुने होला तिमीले, लेयरिङ हुन्छ, त्यसपछि टिस्यु कल्चर हुन्छ। हामीले यति कुरा पढ्नुपर्ने छ, ठिक छ। एसेक्सुअल भित्र हामीले यति कुरा पढ्नुपर्ने छ। केही कन्फ्युजन छ कसैलाई? ल है। अब एसेक्सुअल रिप्रोडक्सन, सुरुमा सेक्सुअल रिप्रोडक्सन के हो थाहा पाऊँ। What is asexual reproduction? Asexual reproduction, asexual reproduction के हो त? It is reproduction without, direct पोइन्टमा लेख्छु कि reproduction without fusion of gamete, fusion of gamete है। ग्यामेट के हो त? एग र या प्लान्टको केसमा पोलन ग्रेन। ओके। अब एसेक्सुअल, what is asexual बुझ्यौ? अब अब हामी डिस्कस गर्छौँ एसेक्सुअलको पनि भेजिटेटिभ है, एसेक्सुअलको पनि भेजिटेटिभ देखिन भेजिटेटिभ है, भेजिटेटिभ प्रोपागेसन, प्रोपागेसन प्रोपागेसन is एक ठाउँदेखि अर्को ठाउँ लग्नु है। भेजिटेटिभ भनेको अब भेजिटेटिभ नाममै छ के, यसको डेफिनेसन के हो त? भेजिटेटिभ के हो त? Reproduction by vegetative part, reproduction by vegetative part है त। अब यसको हामीले के के भनेको थियौँ? भेजिटेटिभभित्र के के पढ्ने हामी? रुट मेडिएटेड, स्टेम मेडिएटेड अनि लिफ मेडिएटेड है, लिफ बेस्ड। ओके, यहाँसम्म कसैलाई कन्फ्युजन छ? भेजिटेटिभ पार्टभित्र के के आयो त? हाम्रो रुट, जसले रिप्रोडक्सन डाइरेक्ट सेक्सुअल रिप्रोडक्सनमा या ग्यामेट फर्मेसनमा पार्ट लिँदैन, त्यो पार्टहरू भेजिटेटिभ पार्टभित्र पर्छ क्या। या हामीले खानेकुराहरू नि त्यो के भन्छ, सरी, जुन रिप्रोडक्सनमा के के हुन्छ, फ्लावर बाहेकका पार्टहरू, सेक्सुअल रिप्रोडक्सनमा युज हुने बाहेकका पार्टहरू भेजिटेटिभ पार्ट हो के, रुट, स्टेम, लिफ है त।
Sir, root, stem, leaf.
Yes yes, okay. अब हामी रुटवाला अनि सुरुमा भनिदिउँ यो एसेक्सुअल रिप्रोडक्सन किन चाहिन्छ हामीलाई एसेक्सुअल रिप्रोडक्सन? हामी आर्टिफिसियली पनि गरिरहेछौँ, नेचुरली पनि भइरहेछ, त पनि आर्टिफिसियली किन चाहियो सेक्सुअल भन्दा? सेक्सुअल भन्दा यसको के के मेन क्यारेक्टरहरू छ है, यो कुरा यहाँ लेख्नु। Why asexual, किन एसेक्सुअली चाहियो हामीले? किनभने यसले छिटो गराउँछ कि, rapid production of offspring है। तिमीहरूले लेख्दै गर है सँगसँगै, ठिक छ। अनि अर्को कुरा, यसले जेनेटिकली आइडेन्टिकल दिन्छ क्या, जेनेटिकली आइडेन्टिकल अफस्प्रिङ। अनि यो ऱ्यापिड भइहाल्यो, यो कोस्ट इफिसियन्ट हो क्या, हामीले जुन गराउने हो कोस्ट इफिसियन्ट नलेखौँ नगरौँ ल, त्यो कोस्टको कुरा आउँछ जब टिस्यु कल्चरहरूको यता कुरा आएपछि कोस्टको हुन्छ। एउटा दुईवटा मेन फिचर यसको, ऱ्यापिड प्रोडक्सन गर्न सकिन्छ र यसको जेनेटिकली आइडेन्टिकल हामी लिन सक्छौँ, त्यही भएर मेन हो यो दुईवटा फिचर है। सेक्सुअलीमा हामी ऱ्यापिड हुन्न के टाइम लाग्छ र जेनेटिकली आइडेन्टिकल हुँदैन सेक्सुअलमा। के हुन्छ त्यहाँ मियोसिस हुन्छ र जेनेटिक्स के हुन्छ चेन्ज हुन्छ है। मियोसिस याद छ कि छैन?
Yes sir.
यस। मियोसिसले के गराउँछ?
What sir?
मियोसिसले
Sir मियोसिसमा के भन्छ
मियोसिसमा के हुन्छ?
Reproduction
sale division भइहाल्छ, त्यसपछि
Divide into four haploid daughter cell.
Variation सर कज गर्छ सर यसले।
Recombination हुन्छ है। हजुर हजुर, भ्यारिएसन कज गर्छ किनभने क्रसिङ ओभर हुन्छ त्यहाँ, रिकम्बिनेसन हुन्छ। यस है, भन्नु एउटा भाइले भन्नुभएको थियो, ठिक छ। अब हामी इम्पोर्टेन्स भइहाल्यो, रुटमा जाउँ है। रुटमा root mediated, root based. Colour change गरौँ भनेको भिजिबलै भएन तिमीहरूलाई। रुट बेस्ड है त। कसको ब्याकग्राउन्डमा नोइज आइरहेछ है, म्युट गर त भाइ या बहिनी। रुट बेस्ड भेजिटेटिभ प्रोपागेसन है। म भिपी लेख्ने बित्तिकै भेजिटेटिभ प्रोपागेसन बुझिहाल्नु है, हुन्छ। ल अब रुट मिडिएटेड के हो त? रुटको कुनै पार्टहरूबाट या रुट आफै टुक्रिएर प्रोपागेसन हुनु, एउटा नयाँ अफस्प्रिङ बन्नु क्या। This is root based propagation है। रुटहरू कहिलेकाहीँ फुड रुटहरूको मोडिफिकेसन भएर त्यो फुड नि स्टोर गर्न कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ त्यो के भन्छ टुक्रिएर रिजेनेरेसन गर्छ क्या। अनि मेनली कहाँ कहाँ पाउँछ त्यो हामीलाई याद राख्ने हो। अब इक्जाम्पल के हो त यसको? Sweet potato. Sweet potato, potato के हो त? पोट्याटो स्टिम हो कि रुट हो?
रुट।
रुट।
Root.
Root.
Potato, potato.
Yes sir, potato root हो।
ल है, म भन्छु अहिले एकछिनमा रुट हो कि स्टिम हो। ल अब एउटा अर्को छ दैला, दैला प्लान्ट। ओके, अनि एउटा तिमीहरूलाई याद राख्नुपर्ने एस्पेरेगस है, जियुएस। अब यो के हो त? डायग्राम छ है यहाँ, यहाँ हेर, यो हाम्रो के हो त? स्विट पोट्याटो हेरिरहेको छौ, यो ट्युबरस हुन्छ कि स्विट पोट्याटोको ट्युब जस्तो देखिरहेको छौ, ट्युब जस्तो जुन हुन्छ नि, यो रुट हो, रुट हो यो भित्र हामीले खानेकुरा, अनि यो माथिबाट ग्रोथ हुन्छ प्लान्टको। This is योबाट यो टुक्रिएर तिमीलाई रिप्रोडक्सन गराउँछ कि यसलाई तिमीले कतै गाडिदियो जमिन मुनि भने यसले रिप्रोडक्सन गराउँछ। यस्तै दैला प्लान्ट, यो दैला प्लान्ट हो, योबाट यसको नि रुटले रिप्रोडक्सन गराउँछ। अर्को तिमीलाई एस्पेरेगस भने जुन यो हो है, यस्तो प्लान्ट हेरे होला मार्केटहरूमा बेच्न ल्याउँछन् कि यस्तो यता पहाडतिर हुन्छन् बढी, यसको पनि रुटबाट डेभलपमेन्ट हुन्छ है। यो तिनवटा इक्जाम्पल याद राख है। के के इक्जाम्पल त रुटमा?
Sweet potato,
Sweet potato, dahlia and asparagus.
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 Asparagus, asparagus, okay okay, तिनवटा याद भयो, ठिक छ। ल अब जाउँ, अब तिमीहरूलाई भनिदिन्छु रुट र त्यसको के हो डिफ्रेन्स है, स्टिम र रुटको डिफ्रेन्स के हो।
Yes.
खासमा तिमीहरूले जुन पोट्याटो भन्यो नि त्यो स्टिम हो है, बुझ्यौ? त्यो स्टिम हो। अब कसरी हो त? पोइन्ट दिन्छु म यहाँ, हेर। Presence of nodes and internode. के हो नोड इन्टरनोड त सर? एउटा त्यो पोट्याटोहरूमा केही दिन भएपछि एउटा आँखा जस्तो निस्किन्छ नि यहाँ, जुन हामी भन्छौँ।
Oh, yes, sir.
हो, this is तर यो नोड खासमा कहाँबाट लिफ आउँछ त्यो हो, त्यो चाहिँ जुन आँखा जस्तो निस्किन्छ नि त्यो चाहिँ के भन्छ बर्डको लागि हो र लिफ पनि त्यहीँबाट डेभलप हुन्छ कि। त्यही भएर this is node. Node भनेको जहाँबाट हाम्रो लिफ प्रोडक्सन हुन्छ, स्टिमहरूमा जहाँबाट लिफ प्रोडक्सन हुन्छ त्यो चाहिँ नोड हो, र दुईटा नोडको बिचको डिफ्रेन्स is internode. त्यो इन्टरनोड होइन, रुटमा हुँदैन के, स्टिममा मात्र हुन्छ, ओन्ली इन स्टिम है त। अनि अर्को चाहिँ प्रेजेन्स अफ बर्ड्स के, ग्रोथिङ, जसले चाहिँ ग्रोथ दिन्छ, तिम्रो ओभरअल ग्रोथ दिन्छ, र प्रेजेन्स अफ लिभ्स। अब तिमीहरूले योबाट डिस्कस नगर्न सकेला कि पोट्याटो हो कि होइन, म डायग्राम देखाउँछु पोट्याटोको तिमीलाई बरु। पोट्याटो, पोट्याटो विथ बर्ड, यहाँ हेर है, यो ग्रोथ देखिरहेको छौ यो पोट्याटोमा। नेट स्लो भएर यहाँ हेर है, यो पोट्याटोको बर्ड देखिरहेको छौ, यो ग्रोथ जस्तो, this is a bud है, yes this is a bud, यो हो के बर्ड।
Yes sir.
अब यो जुन डेभलपमेन्ट भइरहेछ यसले चाहिँ के गर्छ भने एउटा रिप्रोडक्सन गर्छ के, यसले रिप्रोडक्सन गर्छ भनेपछि यो स्टिममा पर्छ के, यो रुट होइन। एक सेकेन्ड है, ल है, सरी है, ल बुझ्यौ रुट र स्टिमको डिफ्रेन्स छुट्याउन सक्छौ अब है?
Yes, sir.
Yes, sir.
Potato is a stem है, पोट्याटो is a stem. यो रुटभित्र भए पनि तिम्रो हुन्छ के रुट, यो रुट हुन्छ त्यसपछि जोड्या हुन्छ के, यो बड दिने भएर यो पोट्याटोलाई स्टिममा राखेको छ। ओके, अब जाउँ हामी स्टिमको मोडिफिकेसन। ठिक छ, अहिलेसम्म केही कन्फ्युजन छ कसैलाई?
छैन सर।
ल है, अब स्टिम के हो त भनिसकेँ मैले, के के हुन्छ? लिफ हुन्छ, इन्टरनोड हेर्ने, बड हेर्ने है, तिनवटा कुरा। लिफ र ब्रान्चेसहरू पनि भयो।
Leaf and branches. खास ओनियनको जुन हुन्छ नि, ओनियनको जुन देखाउँछु म, ओनियनै देखाउँछु। ओनियन यो जुन हेरिरहेको छौ यसमा कुन हो स्टिम त? यो फ्लेसी पार्ट हो स्टिम कि त्यो पार्ट? ल यो
Fleshy part.
योमा स्टिम के कुन छ भन त, कसैले केही लाग्न सक्छ के कुन हो स्टिम? एनिवन? फ्लेसी पार्ट होइन है, यो चाहिँ यहाँ लेखिदिने रहेको छ है स्टिम भनेर।
सर, यो ओन्ली।
यहाँ हेर, यो फ्लेसी पार्ट जुन छ नि, this is मोडिफाइड लिफ हो के, लिफ पात पात जस्तो देखिन्न, यो पात हो के, यो चाहिँ स्टिम हो।
अँ।
अब सधैँ स्टिम यस्तो इरेक्टै हुन्छ भने छैन है। एउटा जुन आइडियल केस थियो सर स्टिम इरेक्ट हुन्छ, त्यस्तो छैन है। यो जुन हेरिरहेको छ नि यो एकदम कम्प्रेस्ड हो के यो। अब यो चाहिँ रुट हो, रुट त भइ नै हाल्यो। This is leaf, modified leaf, मोडिफिकेसनमा पढाइ हुन्छ फेरि, ठिक छ? कसलाई केही कन्फ्युजन भयो?
No, sir.
छैन सर।
यो चाहिँ स्टिम छैन है। ल अब स्टिममा पनि हाम्रो अन्डरग्राउन्ड र एरियल स्टिमहरूबाट रिप्रोडक्सन हुने हो। अन्डरग्राउन्ड र त्यो एरियल। अन्डरग्राउन्ड के हो त? जमिनको मुनिबाट अन्डरग्राउन्ड जमिनको मुनि भएका स्टिमहरू जमिन मुनि नै हुन सक्छ है। सधैँ माथि माथि हामी हेरिरहेको थियौँ, अहिले जमिन मुनि नै हुन्छ। अब अन्डरग्राउन्डमा पोट्याटो के हो त? अन्डरग्राउन्ड हो कि त्यो एरियल हो?
Underground.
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 Yes yes yes, underground हो है, अन्डरग्राउन्ड भनेपछि अब यसमा पनि हुन्छ क्या, अब डिफ्रेन्ट टाइप जस्तै हुन्छ क्या। जस्तै यहाँ हेर, ट्युबरस, यो कम हेरिरहेको छौ, राइजोबर हेरिरहेको छौ, ट्युबर हेरिरहेको छौ, यो बल्ब है, योहरूको टाइप अनुसार हुन्छ क्या अन्डरग्राउन्डमा पनि। अब एउटा टाइप के हो त भने राइजोम, RHIZOME, rhizome. यो नाम याद राख, यो के हो त्यो बुझ, अनि यसको इक्जाम्पल याद राख है, बुझ्यो? दुई दुईवटा इक्जाम्पल याद राख्नुपर्छ, हल्का कम्प्लेक्स कुरा छ तर याद राख्नु है। यो नाम थाहा पाउनु राइजोम। अब राइजोमभित्र के के आउँछ त? राइजोमभित्र आउने banana, ginger, yes yes, banana, ginger, potato होइन है, पोट्याटो होइन, पोट्याटो चाहिँ अर्कोमा आउँछ।
Ginger. Ginger. Potato.
अब यो बनानाको स्टिम हेरेको छौ, बनानाको स्टिम के हो? बनानाको पनि तल हुन्छ क्या स्टिम, जुन कालो कालो पार्ट बनानाको रुख हेरेको छौ, बोट
हो।
Yes, sir.
देखाउनु पर्छ, डायग्राम देखाउनु पर्छ नो है।
No, sir.
त्यो माथि जुन हेर्छौँ नि हामी यो इरेक्ट पार्ट बनानामा, त्यो पनि लिफ हो है, मोडिफाइड लिफ, लिफको त्यो पनि तलको पार्ट, ओके, त्यो पनि लिफको मोडिफाइड पेटियोल, त्यो मोडिफाइड भएको जुन स्टेम इरेक्ट हेर्छौँ, यसको स्टेम तल हुन्छ क्या, जुन तल कालो कालो पार्ट हुन्छ क्या बनानाको, जुन अहिलेसम्म हेरिरहेको छौँ त्यो चेन्ज हुन्छ, यस्तै हो बोट चाहिँ है। यो इक्जाम्पल दुई दुईवटा याद राख है, ठिक छ। टर्मेरिक नै याद राख, सजिलो एउटा टर्मेरिक नै हुन्छ, टर्मेरिक। अब अर्को चाहिँ ट्युबर, ट्युबिया, ट्युबर, ट्युब जस्तो क्या, सोलेन टाइप, सोलेन टाइप क्या। अनि यो भित्र के के पर्यो त? पोट्याटो, पोट्याटो हाम्रो पर्यो। अनि अर्को छैन है, एउटा मात्र छ यसको।
Onion.
हजुर, अर्को चाहिँ बल्ब, अनियन, अनियन अब आउँछ हेर, अनियन कहाँ पर्छ हेर, अब बल्बमा पर्छ है अनियन, यहाँ पर्छ।
Onion पर्दैन।
ओके, बल्बमा किन पर्यो त?
सर, एउटा
हजुर हजुर,
ट्युबरमा राइजोममा केही फरक छ, डिफरेन्स?
छ छ छ छ छ है भाइ, यहाँ हेर, यहाँ देखाउँछु। राइजोम हेर है, राइजोम के छ भने एउटा फ्ल्याटेन लाइक स्ट्रक्चर बनाउँछ कि यसले, ग्राउन्डसँग होरिजेन्टली फ्ल्याट, होरिजेन्टली होस् या भर्टिकली होस्, योले फ्ल्याटेन लाइक स्ट्रक्चर बनाउँछ राइजोमले चाहिँ। अब ट्युबर भन्यो होइन तिमीले, अर्को यो सोलेन हो क्या, ट्युब जस्ट सोलेन हो, सोलेन स्ट्रक्चर, ओभल लाइक
अँ।
सोलेन स्ट्रक्चर हो कि ट्युबर चाहिँ, तर राइजम होइन कि, राइजम फ्ल्याट जस्तो बढी देखिन्छ। यो स्फेरिकल भयो भने यो रेक्ट्याङ्गल जस्तो देखिन्छ क्या बढी,
हो, बुझेँ।
बुझ्यौ? अब कर्म चाहिँ के हो भने यो कर्म हल्का मजाले देखिएको छैन।
हो।
कर्म चाहिँ रुक ल, पहिला भनिदिन्छु नाम अनि त्यसपछि भन्छु ल, डायग्राम नि सम्झाउँछु है ल।
हुन्छ।
कर्म हो यो चाहिँ,
कोलोक्यासिया।
यसको नाम चाहिँ हजुर कोलिकेसिया, यस कोलोकेसिया, अनि त्यसपछि ग्ल्याडियोलस, ग्ल्याडियोलस, यो दुईटा नाम याद राख है, कोलिकेसिया र ग्ल्याडियोलस, ग्ल्याडियोलस। यो चाहिँ अब कर्म के हो त? कर्म होइन, यो जुन हेरिरहेको छौ नि यो पनि त सोलेन हो, तर यो यसको सोलेन अर्कै हुन्छ क्या, यसरी योमा लिफ आइसकेको हुन्छ, यसरी यसरी रेक्ट्याङ्गल जस्तो बनाएको हुन्छ कि यसले लेयर लेयर टाइप के, एउटा लेयर यस्तो बनायो भने तलको लेयर हल्कामा ठुलो हुन्छ, लेयर टाइपको एकदम युनिफर्म हुन्न यिनीहरूको। यो अनि हल्का हल्का देखिरहेछ, यो जुन देखिरहेछ हौ हल्का युनिफर्म छैन नि त्यो छ, त्यसपछि यसको लेयर अलगै छ, त्यस्तो बनाएको हुन्छ कि। अनि हरेक पार्टबाट यसरी लिफ आउँछ कि पछि लिफ डाइरेक्ट आउँछ योबाट। ओके, अनि ओनियनको त बल्ब भइहाल्यो, बल्ब भन्नाले यसको बल्ब हेर्छ तर यो तलको हो क्या स्टिम चाहिँ। ओके, अन्डरग्राउन्डमा यति बुझ्नुपर्ने थियो। हाम्रो सब एरियल स्टिम नै हुन्छ है, तर सब एरियलले रिप्रोडक्सन गराउँदैन, त्यही भएर हामी एरियलमा मात्र जान्छौँ। ठिक छ, एउटा अन्डरग्राउन्ड हो, अर्को चाहिँ एरियल है, एरियल स्टिम। एरियल स्टिममा के के आउँछ त? हाम्रो रनर हो, रनर भनेको के बुझिन्छ? कुद्ने, सकर, एसएससीकेआर सकर, अफसेट। तिमीलाई पहिला डायग्राम देखाउँछु यो तिनटैको, त्यसपछि इक्जाम्पल भन्छु ल। अब हेर, रनर के हो त? कुद्ने। रनर भनेको के देखिन्छ? कुद्ने। तर यो हेर, सब एरियल, एकछिन है, एरियल भनेको होइन, रनर त सब एरियल हुन्छ, ए सब एरियलै हो है, सब एरियल है, सरी सब एरियल, सब एरियलै हो। सब एरियलभित्र हाम्रो के के छ त? रनर छ, सकर छ र अर्को चाहिँ अफसेट छ। यो स्टोलेनले रिप्रोडक्सनमा बढी हेल्प गर्दैन, त्यही भएर स्टोलेन हामी लेख्दैनौँ है, ठिक छ। स्टोलेन डायग्राम देखाउनलाई मात्र हो। यो रनरले के गर्छ भने ग्राउन्डको तल तल हल्का तल तल गएर जान्छ क्या रनर चाहिँ। यो ग्राउन्ड छ मानौँ भने, मानौँ यो ग्राउन्ड छ भने, ग्राउन्डको लेयर छ भने योमा यदि रनर गइरहेछ भने एउटा प्लान्ट यहाँ ग्रोथ भयो, अर्को स्टिम चाहिँ यसरी जान्छ, फेरि अर्को यहाँ ग्रोथ हुन्छ, हल्का अन्डरग्राउन्डतिर जान्छ कि, फेरि एरियलमा आउँछ, फेरि यसरी तल जान्छ कि। तर यो स्टोलनमा के भइरहेछ भने यो ग्राउन्ड छ भने, मानौँ यो ग्राउन्ड छ भने यो चाहिँ यसरी एउटा ग्रोथ हो, फेरि माथि जान्छ, यसरी ग्रोथ हो, फेरि माथि जान्छ, यसरी हो कि स्टोलेन चाहिँ, ठिक छ। अनि योमा चाहिँ अनकन्टिन्युस ग्रोथ हुँदै जान्छ कि रनरमा, रनर कुदेको कुदे हो, रनर कुदेको कुदे हो। सकर चाहिँ के हो भने एक ठाउँ प्लान्ट बनायो, फेरि यसरी पुरै यो सिधा भएर गयो ग्राउन्डसँग प्यारलली, अर्को ठाउँ बनायो, फेरि गयो अर्को ठाउँ, एक ठाउँमा गएर टर्मिनेट भइहाल्छ कि, यसरी टर्मिनेट भयो, यहाँ प्लान्ट दिइहाल्छ। त्यसपछि फेरि यदि ग्रोथ गर्नु छ भने यहीँबाट अर्को आउँछ र यो चाहिँ जान्छ, फेरि टर्मिनेट गरिदिन्छ कि। यो चाहिँ कन्टिन्युस छैन, टर्मिनेट भइहाल्छ आफ्नो ठाउँमा गएर। तर यो चाहिँ रनर चाहिँ कन्टिन्युस है। अफसेट के हो त? अफसेट यो मेनली वाटरभित्र हुने, वाटरभित्र नै रनर जस्तो हुन्छ क्या अफसेट चाहिँ वाटरभित्र। जस्तै एउटा ग्रोथ गऱ्यो, रुट दियो, फेरि अर्को रुट अर्को ठाउँमा नि रुट दियो, this is offset in a. तर के हो त यो? एक्युटिक है, एक्युटिक। ओके, अब एउटा यिनीहरूको इक्जाम्पल याद राख्नुपर्छ। के प्रब्लम छ यो तिनवटा बुझ्यौ?
Yes sir.
यो ल है, अब रनरमा के आयो त हाम्रो इक्जाम्पल स्ट्रबेरी, स्ट्रबेरी ग्रासेस, ग्रासहरू हेरे होला नि। अनि चाहिँ सकरमा हाम्रो मिन्ट पर्छ है, मिन्ट, मिन्ट। अनि यसको चाहिँ अफसेटमा हाम्रो हाइनिन्थस, हाइसिन्थस, हाइसिन्थस होला, हाइसिन्थस, हाइसिन्थस है। ल है, यति भयो। स्टिमको यति छ बुझ्नुपर्ने, ठिक छ। कर्म बुझ्यो, के भन्छ यो नाम मेन हो कि, राइजम बुझ्यो, ट्युबर बुझ्यो, बल्ब बुझ्यो, कर्म बुझ्यो, यो नाम हो मेन के। राइजम चाहिँ बढी फ्ल्याटिङ भयो, ट्युबरस तिम्रो स्पेरिकल सोलेन टाइप भयो, बल्ब चाहिँ एकदम कन्डेन्स टाइप भयो, condense type, this is bulb. Corm चाहिँ के भयो त, यो पनि स्पेरिकल जस्तै हो, तर चाहिँ हल्का उठेको पार्टतिर बढी हुन्छ क्या,
लिफ टाइप जस्तो हुन्छ।
यस, लिफ ग्रोथ हुन्छ त्यहाँबाट। यस, ओके। अब हामी लिफमा जाउँ है, ठिक छ। त्यहाँसम्म कसैलाई प्रब्लम छैन नि?
छैन सर।
अब हामी लिफमा जाउँ है, लिफमा छिटो छिटो लिफमा है।
छैन सर।
अब लिफको ओके, यो लिफको पेटियोल हो भने पहिला लिफको के भन्छ पार्टहरू के के हो त्यो बुझ है। लिफको यो पेटियोल हो भने बिच साइडको लाइनलाई मार्जिन भन्छ, साइडको लाइनलाई मार्जिन भन्छ, मार्जिन। बिचको लाइनलाई मिडरिब, सरी यो मिडरिब, यो अनि यसरी यसरी आउँछ कि रेड व्हाइट लिनु पर्ने, यस्तो यस्तो पार्ट हेरे होला।
Yes sir.
ल भन त, यो के भन्छ ट्याप रुट, ट्यापको हो कि त्यसको सरी मोनोकोटको हो कि डाइकोटको हो?
यो डाइकोटको
डाइकोट।
किन भने, किन भन त?
रेटिकुलेटेड भेन छ सर यसमा।
यस, नाइस।
प्यारलल भिनेसनको त्यो के भनिन्छ यो लिफमा कहाँ हुन्छ?
हजुर,
प्यारलल भिनेसन एकपल्ट हेराउनु न।
प्यारलल भिनेसनको त्यसको पनि यही हो। प्यारलल भिनेसनको यसरी मानव एउटा यसरी छ गएको छ।
त्यो बनानाको पार्टमा हुन्छ।
यस, बनानाको पात हुन्छ। यस्तै एउटा लिफ छ भने मानौँ एउटा यसरी हुन्छ, यसको यसरी यसरी हुन्छ कि प्यारलल भिनेसन। हेरिरहेको छौ।
ए।
बनानामा पनि कस्तो हुन्छ भने तिम्रो बनानामा एउटा मिड यो स्टिम जस्तै जान्छ, यसलाई पेटियोल भन्छ क्या।
अँ,
पेटियोल त्यहाँसम्म गइदिन्छ लास्टमा, अनि लिफ चाहिँ साइडमा हुन्छ क्या, यसरी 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 प्यारलल भिनेसन हुन्छ बनानामा पनि, ठिक छ। यो पेटियोल लास्टसम्म जान्छ क्या, बुझ्यो प्यारलल भेनेसन।
अँ, Yes sir.
यो चाहिँ हामी मार्जिन भनिरहेको छु किनभने मार्जिनबाट बढी ग्रोथ हुन्छ कि, लिफबाट नि ग्रोथ हुन्छ है। प्लान्ट लगेर तिमीले राख्थ्यौ भने त्योबाट नि ग्रोथ हुन्छ प्लान्टको। अब त्यो कुनमा हुन्छ त्यो बुझ्छौँ हामी। यो बिचको के हो त, मिड्री भयो, साइडको मार्जिन भयो। यो जुन पार्टले हामीलाई स्टिमसँग, यो स्टिम हो भने योसँग कनेक्ट गरिरहेको छ, त्यो पार्ट के हो भने पेटियोल है, पेटियोल। अनि फ्लावरलाई गर्ने पेडङ्कल है, पेडङ्कल ट्रफ अफ त्यसलाई गर्ने फ्लावर, सरी फ्लावरलाई गर्ने है। अब यसको लिफबाट लिफ पनि मोडिफिकेसनहरू हुन्छ है, जुन चाहिँ पढी पढाइ हुन्छ, जस्तै स्केली लिफ भयो, त्यो ओनियनहरूमा नि मोडिफाइड हो त्यो। ओके, अब चाहिँ ब्रायोफाइट दिएको छ नि। यसको इक्जाम्पल पढौँ है। इक्जाम्पल is हमेसा मेन सोध्ने इक्जाम्पल हो। अब इक्जाम्पल के हो त, सबभन्दा बढी इम्पोर्टेन्ट तिम्रो ब्रायोफाइलम, ब्रायोफाइलम है। लिफ फ्रम इड्स क्या, यो जुन हेरिरहेको छ नि मार्जिन लाइन या इड्स, यहाँबाट आउँछ क्या। यसलाई टिप भन्छ, टिप निस्किहाल्यो, यो टिप भयो, टुप्पोको पार्ट, मिड्री भयो, भेन भइहाल्यो, भेनिकल्स। यो जुन हेरिरहेको छ नि, this is venules, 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 sorry venules, okay venules, okay. इक्जाम्पलमा के हामी एउटा भन्यौँ ब्रायोफाइलम, मेन इम्पोर्टेन्ट सोध्ने यही हुन्छ। अर्को पनि छ है, अर्को नि याद राखेर बेगोनिया, बेगोनिया। अर्को चाहिँ क्ल्यान्कोई, यो चाहिँ यो बढी इम्पोर्टेन्ट छैन, तर यो दुईटा इम्पोर्टेन्ट छ है, ठिक छ। अब ब्रायोफाइलममा कस्तो ग्रोथ हुन्छ त, यहाँ हेर, यो ब्रायोफाइलमको लिफ हो है।
यो लिफको ठ्याक्कै यहाँबाट हल्का ग्राउन्डको टच पायो भने यसले इन्ड्युस, यहाँ इन्जाइम हुन्छ कि इन्ड्युस हुने ग्रोथको, यसले रुट छोड्छ सबभन्दा पहिला, अनि रुटबाट त्यसपछि लिफ हुँदै यसले ग्रोथ गरिहाल्छ क्या ब्रायोफाइलमले। ओके, ठिक छ यहाँसम्म?
Yes sir.
Yes sir.
तिमीहरूको 4 घन्टा कन्टिन्युस क्लास हुन्छ है, बिचमा 5 मिनटको ग्याप राख्दा हुन्छ कि 10 मिनटै चाहिन्छ तिमीहरूलाई? हल्का धेरै धेरै दिनको भएकै क्लास छ।
सर 10 मिनटै छोडिदिनु।
10 मिनट हुन्छ।
हजुर हजुर,
5 मिनटको।
10 मिनटै छोडिदिनु।
10 मिनटै चाहिन्छ। 2 मिनटमा आर्टिफिसियल के हो भनिदिन्छु, अरू चाहिँ भोलि डिस्कस गरौँला है। अहिले पढेको कुराहरू पढ्दै गर्नु, अनि त्यसपछि भोलि एमसिक्यू नै गर्छौँ है हामी। आज हामी हल्का आर्टिफिसियल के हो त?
ल।
ह्युम्यानले गराएको के रिप्रोडक्सन, हामीले नचाही नचाही प्लान्टलाई जबरजस्ती गराएको रिप्रोडक्सन हो कि आर्टिफिसियल। अब हामीलाई चाहिएको थियो त्यही भएर हामीले गरायो, सिम्पल कुरा। Done by human, done by humans कि आर्टिफिसियल। अब आर्टिफिसियलमा के के हुन्छ भने, के के भनेको थिएँ नाम याद छ? Cutting,
Cutting, grafting,
Grafting, layering, tissue culture.
यस, अर्को यस मेन टिस्यु कल्चर है। टिस्यु कल्चर तिमीहरूले 11मा मजाले पढ्नुपर्छ, मतलब 11 होस् या कुन भए पनि बोटनीमा पढाउँछ क्या।
टिस्यु कल्चर त 10 क्लासमा पनि सुनेको छु।
सुने होला मात्र। अब हामी यहाँ हल्का बुझ्छौँ पनि है, ठिक छ। कटिङ के हो त? जस्ट तिमीले कुनै स्टिम लिफ कुनै पार्ट, लिफ त जाँदैन है, स्टिम पार्ट मेनली हुन्छ। यो सबै मेनली आर्टिफिसियल हामी स्टिमसँग रिलेट गर्छौँ। एउटा चाहिँ टिस्यु कल्चर चाहिँ जहाँ पनि हुन्छ, टिस्यु नामै छ जुनबाट पनि हुन्छ। कटिङ चाहिँ हामी जेनरली स्टिमलाई गर्छौँ, काट्छौँ र अर्को ठाउँमा गएर लगाइदिन्छौँ। यो भित्र के पर्छ थाहा छ? रोज सबले गरे होला, रोज प्लान्ट, रोजको गरेको छौ, रुख लाएको छौ स्टिम काटेर।
Yes sir.
Yes.
अनि त्यसपछि अर्को चाहिँ मोनी प्लान्ट है,
लगाएको छु। अँ, त्यो पनि लगाएको छु।
ठिक छ।
Yes sir.
यस यस। अर्को चाहिँ अब अर्को के छ त? ग्राफ्टिङ है। ग्राफ्टिङ के हो त? यो एउटा एउटा के भन्छ, एउटा पार्ट के भन्छ, एउटा प्लान्टको स्टिम लिएर अर्को प्लान्टको रुटसँग जोडिदिने, रुटवालासँग जोडिदिने के। मानौँ मसँग एउटा प्लान्ट छ, यसको चाहिँ स्टिम पार्ट राम्ररी डेभलप छैन, या मलाई अर्को अर्को टाइपको चाहियो भने म अर्को जुन चाहिन्छ मलाई, जस्तै अब यहाँ राम्रो म्याङ्गोको प्लान्ट छ, यो राम्रो म्याङ्गोको प्लान्ट छ भने म के गर्छु भने यसको स्टिम लिन्छु, हल्का पार्ट सेम साइज यसको, र यसलाई काट्छु एउटा सेपमा, अनि त्यो लगेर चाहिँ अर्को प्लान्टमा हाल्छु क्या। This is grafting. अब इङ्ग्लिसमै त चाहियो डेफिनेसन भने यहाँ लेख्दा छु, grafting is artificial method of vegetative propagation with two plant a scion. Scion र यो नाम याद राख, सिजन र स्टक है। स्टक के हो त? स्टक थाहा छ? जेनरली हामी कहाँ युज गर्छौँ? हाम्रो स्टकमा राखेको छ भनेपछि यो राखिएको प्लान्ट छ क्या, मतलब रुट हो, रुटवाला प्लान्ट जसले रुट दिन्छ आफ्नो, this is stock, ठिक छ। यो स्टक भयो, जसले रुट दिन्छ त्यो स्टक भयो। जुनबाट हामी स्टिम हान्छौँ त्यो चाहिँ सिजन हो, ठिक छ, सिजन हो। त्यो चाहिँ सिजन चाहिँ कहाँ गएर जुट्छ? स्टकमा। This is grafting पनि भयो हल्का। ल यति दाइ आजलाई यति गर्दा हुन्छ होइन, यिनीहरू गिफ्ट त्यो नै चाहिन्छ।